हाम्रो देशको जति पनि सरकारी निकायहरू छन्, जस्तै अदालत, अख्तियार, सरकारी वकिलको कार्यालय, उच्च न्यायाधीशको कार्यालय, जति पनि इन्डिपेन्डेन्ट बडीहरू छन् ती सबैमा केपी ओलीको सरकारले कसरी आफ्नो नियन्त्रण गरेको छ, यो कुरा ज्ञानेन्द्र शाहीले संसदमै प्रमाणित गरिदिएका छन्। सबैभन्दा पहिला तपाईँ यो भिडियो क्लिप हेर्नुहोस्।
अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारवाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल, र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। राष्ट्र सेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ, तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। एमाले कि लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तो भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन।
अख्तियार, अदालत, सरकारी निकायहरू जति पनि छन् ती सबैमा ओलीका मान्छेहरू बसेका छन्। हाम्रो देशका जति पनि सरकारी निकायहरू छन् यिनीहरूलाई केपी ओलीको सरकारले तानाशाह जस्तो कन्ट्रोल गरेका छन्। यो सबै कुराहरूले यो प्रमाणित गर्दछ।